संवाद डब्लीका धनञ्जय सर, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा म मधेसको छोरी ममता शर्माको तर्फबाट नमस्कार गर्न चाहन्छु। उमेरले आजको मितिमा 27 वर्ष पुगे। 79 असार 7 गते देशमा वैकल्पिक शक्तिको रूपमा उदय भएर आएको रास्वपा र उदय भएर आउँदै गर्दा उद्देश्य बोकेर आएको युवा पुस्ताहरू राजनीतिमा आउनुपर्छ, नयाँ फ्रेस अनुहारहरू राजनीतिमा आउनुपर्छ, दाग नभएका नलागेका व्यक्तिहरू, विवादमा नपरेका नफसेका व्यक्तिहरू, मुद्दामा नमुछेका व्यक्तिहरू राजनीतिमा आउनुपर्छ भन्ने उद्देश्यका साथ आएका पार्टी र ती उद्देश्यहरू सुनेर म पनि भित्रबाटै ऊर्जावान भएर म पनि एउटा युवा पुस्ता हो र त्यसमा पनि म मधेसको छोरी थिएँ। मधेसमा महिला मान्छेहरू, छोरी मान्छेहरू एकदम पछि परेको अवस्थामा देशले निकास खोजिरहेको बेलामा रास्वपा जन्मिँदै गर्दा मेरो मनमा पनि एउटा सपना उम्रेर आयो। 79 असार 7 गते स्वघोषणा, 17 गते दर्ता र साउन 1 गतेबाट पार्टी कार्यालय खुल्ने लगतै साउन 10 गते म प्रवेश गरेँ पार्टीमा र उक्त मितिबाट निरन्तर एउटा भोलिन्टियरको रूपमा म खट्न सुरु गरेँ। 10-15 दिन सक्ने बित्तिकै मैले पार्टी सभापति आदरणीय रवि दाइज्यूलाई मधेस झर्नुपर्छ भनेर आगामी यात्रा तय गरेँ। त्यो तय गर्ने क्रममा मधेसमा कोही छैन नि भनेर पटक पटक भन्नुहुन्थ्यो उहाँले। मैले भने ठिक छ, कुनै पनि विशाल वृक्ष बनाउनको लागि पहिला बिउ छर्नुपर्छ र त्यो बिउ पनि कस्तो छर्नुपर्छ भन्ने कुरालाई पनि विचार गर्नुपर्छ। विषको बिउ छर्नु थिएन हामीलाई, परिवर्तनको बिउ छर्नु थियो। त्यो परिवर्तनको बिउ छर्नको लागि मैले पार्टी सभापतिज्यूलाई लिएर सँगसँगै मधेस यात्रामा निस्कियो। पार्टीमा लागेको 10-15 दिनमै मधेस प्रदेशको भेला गरियो। भेलाबाट गर्मीको, प्रचण्ड गर्मीको बेलामा साउन 28 गतेको मितिमा म मधेस प्रदेशको सभापतिको जिम्मेवारी लिएर मधेस होमिएँ। देशमा युवा पुस्ताहरू प्रत्येक दिन 5,000 10,000 को सङ्ख्यामा पलायन हुँदै थियो। देश आर्थिक सङ्कटबाट दिनानुदिन गुज्रिँदै गरेको अवस्था थियो। देशमा रोजगारी नपाएकोले गर्दा सम्पूर्ण घरबाट एउटा दुईटा युवा महिला पुरुष सबै बाहिर निस्किने क्रम अझ पनि जारी नै छ। त्यस्तो विकट अवस्थामा यो देशको जनताले आशाको केन्द्रबिन्दु र आशाको दियोको रूपमा रवि लामिछानेजीले देखिरहेका थिए। त्यही बेलामा मेरो मनमा पनि अबको आशाको केन्द्रबिन्दु होइन, यो देशलाई एउटा परिवर्तनको बाटोमा लिएर जान सक्ने व्यक्तित्व केवल रवि लामिछानेजी नै हुनुपर्छ, हुनुहुन्छ भन्ने उद्देश्यको साथमा म पनि लागेँ। कुनै पनि पार्टीको उद्देश्य गलत हुँदैन, पार्टीको उद्देश्यहरू राम्रै हुन्छ, तर पार्टीको उद्देश्य, मर्म, नीति नियम विपरीत गलत व्यक्तित्वको हाबी हुने भइसके पछाडि तमाम पार्टीहरू विवादमा पर्न जान्छन्। 79 साउन 28 गते प्रदेश सभापतिको जिम्मेवारीमा लागिसके पछाडि मधेसको 8वटा जिल्ला, 32वटा क्षेत्र, 136वटा पालिका, मधेसका एक एक कुना कप्चामा पुगेर मैले सङ्गठन विस्तार गरेँ। मधेसमा भाषाको समस्या छ, मधेसमा संस्कारको समस्या थियो उहाँहरूलाई, त्यो सबै कुराहरू चिर्दै, सम्झाउँदै, बुझाउँदै म अगाडि बढेँ। 79 मङ्सिर 4 को चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारहरू उठ्न तयार थिएन। 32वटा खाली टिकट लिएर म उम्मेदवार खोज्दै थिएँ। रातिको 2 बजेसम्म उम्मेदवार भइदिनको लागि जनता तयार थिएन। सबैको एउटै सोच थियो, माग थियो, पार्टीले हामीलाई कसरी सहयोग गर्छ, हामी उम्मेदवार त बन्छौँ तर बिना डेवाको मधेसमा चुनाव हुँदैन भन्ने भाष्य अझ पनि दबदबा बनाइरहेको अवस्था थियो। तर त्यो समस्या, त्यो जरा गाडेर बसेको पुरानो व्यथितिबाट निस्केर एउटा थिति बसाल्नु पर्ने थियो, जसको लागि कन्भिन्स गरेर साथीहरूले जसरी हुन्थ्यो 26 जना उम्मेदवार उठाइयो। त्यति बेला एकजना ब्याक हुनुभयो, 25 जना उम्मेदवार साथीहरू योद्धा भएरै गोजीमा पैसा सुको नभएको बेलामा पनि आफ्नो खेत बेचेर घरबाट पैसा उठाएर साथीहरूसँग ऋण लिएर चुनावमा होमिनुभयो। त्यो होमिँदै गर्दा 25 जना मित्रहरूको योगदानले गर्दा पार्टीले 1.25 लाख जतिको मत प्राप्त गर्यो। प्रत्यक्ष पनि तेस्रो चौथो स्थानसम्म पुगे र घन्टेलाई घर घर टोल टोलमा चिनाउन सफल भए। त्यस लगतै पार्टी राष्ट्रिय पार्टी भइसके पछाडि मधेसका साथीहरू अझ एक्टिभ भएर जुरुक्क भएर अगाडि लाग्नुभयो। त्यो लाग्दै गर्दा पार्टी सरकारमा गयो। साथीहरूले होइन सरकारमा जानु हुँदैन पटक पटक रोक्न प्रयास गर्नुभयो, तर पार्टी सभापति मान्नु भएन। एकचोटि होइन दुई दुई पटक सरकारमा गयो, दुई दुई पटक उहाँ जेल पुग्न पर्यो। मलाई धेरै साथीहरूले सुरुमै भन्ने गर्थे, तपाईँ जुन नेतालाई लिएर बोकेर हिँडिरहनु भएको छ उक्त व्यक्ति निकै धेरै विवादमा फसेको मान्छे हुनुहुन्छ। म भन्ने गर्थेँ होइन, जो अगाडि बढ्छ उसको पछाडि लाग्ने पात्रहरू पनि हुन्छन्, तर त्यो बेला म त्यो कुरा बुझ्न सकिरहेको थिइनँ, किनकि म भर्खरको एउटा नयाँ पुस्ताबाट प्रतिनिधित्व गर्ने एउटा महिला नेता परेको थिएँ। मैले मेरो फुलको आँखाले काँडालाई पनि फुल देखिरहेको थिएँ, तर त्यो काँडा काँडै रहेछ भन्ने कुरा बुझ्नलाई मलाई 4 वर्ष लाग्यो। हो, मलाई नेपाली जनताहरू, देश विदेशमा बसेका साथीहरूले मलाई अहिले गाली स्वरूप आशीर्वाद दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूप्रति आभार, धन्यवाद दिन चाहन्छु। दिनुहोस् जति सक्नुहुन्छ, तर सत्यको पक्षमा बोल्नलाई न म हिजो डराएको थिएँ, न आज डराउँछु, न कहिले डराउनेछु। जब जब यो देशले परिवर्तन खोजेको छ, कोल्टो फेरेको छ, प्रत्येक 10 वर्ष 15 वर्षमा जब जब इतिहास परिवर्तन भएको छ तब तब मधेस एउटा निर्णायक भूमिकामा बसेको छ। तब तब यी नेताहरूको नजर मधेस केन्द्रबिन्दु भएको छ। आजको मितिमा पनि देशभरिका शक्तिको नजर कहाँ छ भने मधेसमा केन्द्रित भएको अवस्था छ। सबै देशका शीर्ष नेतृत्वहरू के भनिरहेछन्, मधेसले अबको देशको राजनीतिक निकास दिन्छ भनेर। तर त्यो निकास दिँदै गर्दा मधेसलाई लुट्ने लुट्ने जुन सिन्डिकेट अपनाएको छ पार्टीले, त्यसको म घोर विरोध गर्छु। मलाई साथीहरूले धेरै मेसेज गरेर कल गरेर, ममताजी तपाईँले गल्ती गर्दै हुनुहुन्छ, तपाईँ चुनावपछि बोल्नु पर्थ्यो, किन अहिले कराइरहनु भएको छ, तपाईँले टिकट नपाएरै हो भनेर भनिरहनु भएको छ साथीहरूले। सुन्नु साथीहरू, टिकट नपाउनु पाउनु ठुलो कुरा होइन। कसैको इमानसँग, इमान्दारितासँग श्रमले शोषण गर्नुभयो भने त्यसको ठुलो पाप लाग्छ। टिकट नपाउनु ठुलो कुरा होइन। यहाँ मधेसमा 32वटा क्षेत्र थियो, 32वटा क्षेत्रमा 25वटा योद्धाहरूले आफ्नो खुन पसिना योगदान बगाएका थिए। ती साथीहरूले किन टिकट पाएनन्? पार्टीले लिएर आएको जान्नेले छान्ने नारा थियो, त्यो जान्नेले छान्ने नारा कहाँ हराएर गयो? पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रास्वपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को? यो क्रम जारी भइराख्दा पनि पार्टीले एकचोटि पनि कसै पनि मित्रहरूले, सातवटै प्रदेशका सङ्गठनका साथीहरूले फोन गरेर कमसेकम सोध्न भ्याइरहेको छैन कि के भएको छ, किन यसरी गरिरहनु भएको छ, अथवा हामीसँग गल्ती कमी कमजोरी भएको छ भने माफी माग्नुपर्छ उहाँहरूले। तर त्यो कुरा छैन। पुरै अहङ्कारी तरिकाले गर्ने तरिकाले उहाँहरूले जुन किसिमले अगाडि बढिरहनु भएको छ त्यो सफल हुन सक्दैन। हो, सत्यको पक्षमा जमात थोरै हुन्छ। आज यो सत्यको पक्षमा बोल्दै गर्दा असत्यलाई अँगालेर हिँड्ने साथीहरूले गाली गर्दै हिँडिरहनु भएको छ। इतिहास गवाह छ। जब महाभारत भएको थियो कौरवहरूको जमात ठुलो थियो र सत्यमा उभिने पाँच पाण्डवको जमात थोरै थियो, तर युद्ध भयो र यो युद्ध हुँदै गर्दा अन्तिम अन्तिम अवस्थामा आएर सत्यले विजय प्राप्त गरेकै हो। आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नीति, नियम, कानुन सब थोक देखेर म एउटा कानुनको विद्यार्थी, राजनीति शास्त्रमा स्नातकोत्तर गरेको महिला, मधेसको क्षेत्रबाट अविवाहित छोरी, दिन रात एक गरेर पार्टीलाई आफ्नो योगदान पुर्याइराख्दा पनि मेरो केवल एउटै सिद्धान्त थियो, राम्रा व्यक्तिहरू आउन्, अगाडि बढुन्, तर बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको प्रस्तावित गर्दै जाँदा उहाँको पछाडि कस्ता कस्ता किरा धमेराहरूले लिएर अगाडि बढाइरहनु भएको छ, त्यो कुरा प्रधानमन्त्रीका प्रस्तावित व्यक्तिले पनि बुझ्नुपर्छ। आज एउटा सही व्यक्ति अगाडि बढ्दै गर्दा उक्त व्यक्तिको पछाडि कस्ता पात्रहरू अगाडि बढिरहनु भएको छ भन्ने कुरा उक्त व्यक्तिले पनि जान्नुपर्छ। आज उहाँको नाम लिएर उहाँ पछाडि कस्ता घिनौना खेलहरू गरिरहेछ पार्टीले, त्यो कुरा उहाँले बुझ्नुपर्छ। आज मधेसी जनताले रवि लामिछानेलाई बालेनलाई मात्र देखेर अगाडि बढ्नलाई उहाँले देखेर सपना देखिरहेका छन्, तर बालेन्द्र शाहजीले यो कुरा बुझ्नुपर्छ कि मेरो पीठ पछि कस्ता कस्ता गतिविधिहरू भइरहेको छ मधेसमा, कस्ता कस्ता व्यक्तिले टिकट पाए, किन त्यस्ता व्यक्तिहरूले, किन त्यस्ता साथीहरूलाई टिकट दिएर पार्टीले अगाडि बढाए। उहाँको पछाडि जुन आर्थिक चलखेल भएको छ, जुन नीति नियम सिद्धान्त विपरीत काम भएको छ, जुन पार्टीले ल्याएका उद्देश्य विपरीतका कामहरू भएको छ, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। आज चुनावभन्दा अगाडि म चाहन्थेँ भने अस्तिको 5 गते 6 गते मनोनयन दर्ता हुने मितिमै म चाहन्थेँ भने बाघी भएर स्वतन्त्र उम्मेदवारी पनि दिन सक्थ्यो होला। मैले किन दिनँ साथीहरू? 79मा उमेर नपुगेर म ब्याक परेँ, निरन्तर आफ्नो सङ्घर्ष जारी राखेँ। लगत्तै उपचुनाव भयो 12 को 2मा म रमेश खरेलजीको क्षेत्रमा प्रस्तावित भएर डे 1 देखि डे लास्टसम्म लागे। त्यसपछि पनि निरन्तर लागिरहे। मेरो केही स्वार्थ थिएन, यति थियो मेरो मधेस बनोस्, मेरो देश बनोस्। मधेसमा 16-17 लाख महिलाको भोटर्स निर्णायक छ, तर के महिलाको भोट मात्र चाहिने, महिला नेतृत्व नचाहिने? मधेसमा 32वटा क्षेत्र छ। तपाईँहरूले पटक पटक भाषणमा उठाउनुभएका कुराहरू मैले एकदम नजिकबाट देखेको छु। 33% होइन 50% हुनुपर्छ भन्ने खोक्रो भाषण दिन अनि व्यवहारमा लागू गर्ने बेलामा 9% 10% पनि पुर्याउन नसक्ने। अस्ति प्राइमरी इलेक्सनको बेलामा 33% महिला सेलेक्ट नगरुन्जेल भोटै खसाउन पाइरहेको थिएन। अनि त्यो कुरा प्रत्येक स्तरमा लागू गर्नु पर्दैन? खै गरेको? आज मैले यो कुराहरू खोज्दै जाँदा म विवादमा पर्ने, मलाई साथीहरूले आशीर्वाद दिइरहनु भएको छ, दिनुहोस्। तपाईँहरू जति सक्नुहुन्छ, जुन लेभलसम्म सक्नुहुन्छ दिनुहोस्। त्यो सबैको लागि म तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्छु। जति सक्नुहुन्छ आँखामा पट्टी राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। प्रवासबाट अघि नै हाम्रो मित्रहरूले उठाइसक्नुभयो, 10% भनिएको थियो। पार्टी स्थापना कालदेखि लिएर आजसम्म पार्टी धानेको प्रवासहरूले हो, प्रवासका मित्रहरूले हो। खोइ प्रवासका मित्रहरूले प्रयोग मात्र गर्ने, उनीहरूको अर्थ मात्र तपाईँहरूले चल्ने, उनीहरूको नेतृत्व नचल्ने। कतिजना प्रवासहरू परे तपाईँहरूको सूचीमा, किन परेनन्? आज ती सम्पूर्ण मित्रहरू निराश भएर आशहरू सबै कुरा मरेर मारेर बसिरहेको अवस्था छ। देशभरिबाट मधेसको मात्र होइन, देशैभरिका 165वटा क्षेत्रमै गरेको गतिविधिहरूमा साथीहरू कति असन्तुष्ट हुनुहुन्छ। किन सङ्गठनका साथीहरू उम्मेदवारहरूसँग लागिरहनु भएको छैन? यो कुरा जो मित्रहरूले सामाजिक सञ्जालमा घन्टी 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 भन्दै हिँडिरहनु भएको छ, रास्वपा रास्वपा भन्दै हिँडिरहनु भएको छ, त्यो मित्रहरूले सङ्गठनका साथीहरू कहाँ छन् खोज्नु पर्दैन? पार्टीको लागि दिन रात अहोरात्र खटेर खुन पसिना बगाएर रिस्क लिएर कुटाइ खाएर गाली खाइ खाइ पार्टीले अझ सघाउनतर्फ लागिरहनु भएको छ, उनीहरूको योगदानको कदर गर्नु पर्दैन?